मनिष खनाल, त्यसपछि माननीय हरिमोहन भण्डारी।
सम्माननीय सभामुख महोदय, आज म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947लाई अनुमोदन गरियोस् भनी आफ्ना केही धारणाहरू प्रस्तुत गर्न चाहन्छु। र यसरी आफ्ना धारणाहरू राख्दै गर्दा नेपालको संविधानको धारा 33मा रहेको रोजगारीको हक, धारा 34 श्रम सम्बन्धी हक, धारा 43मा रहेको सामाजिक सुरक्षाको हकलाई म सम्झन चाहन्छु। हामीले जुन सन्धि अनुमोदन गर्ने कुरा गरिराखेका छौँ, यसले एउटा संवैधानिक प्रावधानलाई पनि कार्यान्वयन गर्नेतर्फ चाहिँ हामीलाई उन्मुख गराइराखेको छ। त्यस्तै गरी हामीले जुन श्रम सम्बन्धमा व्यवस्था गर्नलाई श्रम ऐन 2074 ल्याएका छौँ र श्रम ऐनको श्रम निरीक्षण सम्बन्धी जुन व्यवस्था छ त्यसलाई थप मजबुत बनाउनको लागि पनि यो सन्धिले काम गर्नेतर्फ मैले अपेक्षा राखेको छु। पूर्ववक्ता मान्यज्यूहरूले अगाडि कुरा राखिसक्नु भएको छ। एउटा औपचारिक अर्थतन्त्र सँगसँगै नेपालको एउटा ठुलो क्षेत्र चाहिँ भनेको अनौपचारिक अर्थतन्त्र रहेको छ। यो अनौपचारिक अर्थतन्त्रको एउटा मैले तथ्याङ्क हेर्दै थिएँ। Women in informal employment globalizing and अर्गनाइजिङको एउटा चाहिँ अध्ययन रहेछ। त्यो अध्ययन तथ्याङ्क अनुसार नेपालको श्रम बजारमा रहेका करिब 30 लाख महिलाहरूमध्ये 90.5% अहिले पनि अनौपचारिक अर्थतन्त्रमा छन्, अनौपचारिक रोजगारीमा छन्। त्यसकारणले यो जुन हामीले श्रम निरीक्षणको कुरा गरिराखेका छौँ, यसले महिलाहरूलाई समेट्ने हो अथवा चाहिँ यो अनौपचारिक क्षेत्रलाई पनि अझै समेट्ने हो भनेदेखि यो थप प्रभावकारी हुने देखिन्छ। त्यस्तै गरी अब यो औपचारिक क्षेत्रकै कुरा गर्दै गर्दाखेरि पनि एउटा जुन जस्तो एउटा मेडिकल अस्पतालको एउटा उदाहरण लिन सकिन्छ। यो अस्पतालको पछिल्लो समय श्रम निरीक्षणको मैले तथ्याङ्क हेर्दै थिएँ, त्योमध्ये पनि विशेष गरी मेरो निर्वाचन क्षेत्र नवलपुरका अस्पतालहरूमा गरिएको मैले अध्ययन हेर्दै गर्दाखेरि त्यो 5वटा अस्पतालमा गरिएको अध्ययनमा 5वटामा त्यहाँ काम गर्ने डाक्टर, नर्स लगायतका अब त्यो जुन एउटा मेडिकल प्रोफेसनलहरू हुनुहुन्छ उहाँहरूको एउटा चाहिँ न्यूनतम पनि ज्यालाका कुराहरू, सँगसँगै बिदाका कुराहरू, सँगसँगै एउटा चाहिँ सामाजिक सुरक्षाका कुराहरू छन्। ती सम्पूर्ण कुराहरूमा जुन हिसाबले चाहिँ हामीले एउटा चाहिँ श्रमिकहरूको हक अधिकार छ, त्यो श्रमिकको हक अधिकारको न्यूनतम प्रावधान पनि लागू नभएको एउटा चाहिँ मलाई त्यो जुन तथ्याङ्क प्राप्त भयो त्यसले एकदमै निराश बनायो। त्यसकारणले अब यो नवलपुरको कुरा मात्रै होइन कि देशैभरि यसरी औपचारिक र अनौपचारिक क्षेत्रमा भइराखेका श्रम शोषणका कुराहरू लगायत श्रमिकको अधिकारका कुराहरू स्थापना गर्नका लागि पनि यो महासन्धिलाई हामीले अनुमोदन गर्नुपर्ने एकदमै महत्त्वपूर्ण देखिन्छ। त्यस्तै गरी अब यो एउटा चाहिँ अन्तर्राष्ट्रिय इज्जतको कुरा पनि छ। हामीले लगानी भित्र्याउने भनेर भनिराखेका छौँ। विदेशी लगानीकर्तालाई प्रोत्साहन गर्नका लागि, नयाँ नयाँ उद्योग खोल्नका लागि सँगसँगै देशभित्रै हामीले चाहिँ एउटा चाहिँ वैदेशिक रोजगारीमा गएका युवाहरूलाई पनि नेपालमा फर्काउने, एउटा चाहिँ विदेश पलायन हुनबाट रोक्ने भनेर हामीले जुन भनिराखेका छौँ, यो जुन हामीले लक्ष्य राखिराखेका छौँ, यो लक्ष्यलाई पनि हामीले प्राप्ति गर्नको लागि पनि यो सन्धिलाई हामीले अनुमोदन गर्नुपर्नेछ। र यो सन्धि अनुमोदन गरिसके पछाडि एउटा चाहिँ अब जस्तो सन्धि ऐन 2047 को दफा 9ले हामीलाई यो सन्धिमा भएका कुराहरूलाई पालना गर्नको लागि बाध्यकारी बनाउँछ। त्यसकारणले यो सन्धि हामीले अनुमोदन गर्नुपर्छ, जसबाट हामीले श्रम सम्बन्धमा नयाँ फड्को मार्न सक्छौँ भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।
मान्य सदस्य हरिमोहन भण्डारी, त्यसपछि मान्य सदस्य राजन गौतम।
सम्मानीय सभामुख महोदय, आज म अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धिको समर्थनको पक्षमा बोल्दैछु। श्रम सम्बन्धी सम्झौताहरू विभिन्न टाइपको हुन्छ, जस्तै international labour agreement legally protect employers भन्छ। त्यसमा चाहिँ लेबरको लिगल पाटोलाई हेरेर अगाडि बढेको छ कि छैन। र नेक्स्ट चाहिँ टाइप अफ इन्टरनेसनल एग्रिमेन्ट कतिवटा ठाउँमा छ अहिलेसम्म र त्यसको आउटपुट के छ। जस्तै 12वटा थियो पहिला, अहिले बढ्दै गइरहेछ कि बढाउँदै जानुभएको छ कि के छ। अनि यसलाई BLMAS भन्छ, इन्टरनेसनल फार्म वर्क एग्रिमेन्ट भन्नाले IFAS भन्छ यसलाई। विभिन्न देशमा श्रमहरूको हक हित सम्बन्धी लड्ने संस्थाहरू इन्टरनेसनली हुन्छ, त्यसमा चाहिँ हाम्रो सम्झौता छ कि छैन, त्यस्ता खालका संस्थाहरूसित एग्रिमेन्ट छ कि छैन लेबरको बारेमा। र त्यसपछि आएर एक देशबाट अर्को देश जाने इलिगल श्रमिकहरूलाई प्रोटेक्ट गर्नका लागि कस्तो खालको भूमिका खेलिराख्नु भएको छ। त्यस्तै गरेर चाइल्ड लेबरको बारेमा के सोच्नु भएको छ, यस्तै अनि उनीहरूले पाउने राइट्सहरू, लिगल राइट्स, मेडिकल, ह्युमन राइट्सका कुराहरू आउँछन् लेबरहरूको बारेमा। किनभने यो देश बाँच्नका लागि श्रम नै हो। यो देश बाँच्नका लागि जसले जति गफ गरे पनि संसारमा अब हामीले चाहिँ रोजगार खोज्नै पर्ने अवस्था बाध्यता छ केही समयका लागि भए पनि। र यसमा चाहिँ श्रमहरू चाहिँ जो टेक्निकल श्रममा नै जोड गर्नुपर्छ यो देश बचाउन र लेबरको हक हितका लागि हामीले लड्नुपर्ने हुन्छ। मन्त्रीजी, अब नयाँ ढङ्गले जानुपर्छ। यो पुरानो एग्रिमेन्ट र पुरानो टाइपको फर्ममा गएर हामी अगाडि बढ्न सक्ने अवस्था हुँदैन। अब नयाँ सोच लिएर अगाडि जानुपर्छ र हामी अब जथाभावी श्रमिकहरू पठाइदिने, त्यहाँ गएर दुःख पाउने, अब यसको रेस्पोन्सिबिलिटी कसले लिने? म्यान पावरले लिने या त्यो मान्छेले लिने? लिनै पर्यो, थुनिनु पर्यो, जेलमा जानु पर्यो। त्यस्तो खालको जथाभावी मान्छे पठाउने मान्छेलाई श्रम बडा महत्त्वपूर्ण क्षेत्र हो यो देशको इकोनोमीमा, यो देशको हरेक क्षेत्रमा यसको महत्त्वपूर्ण भूमिका छ। नेगेटिभली हेर्छ राज्यले हेर्न त, तर त्यो होइन, सम्भव छैन। श्रम बहुत जरुरी छ र श्रमलाई हामीले अगाडि बढाउनु जरुरी छ। इन्टरनेसनली अझ कतिवटा राज्यहरूमा बढाएर पनि अगाडि बढाउन सकिन्छ, नेपालको मान्छेहरूलाई रोजगार दिन सकिन्छ। बाध्यता छ केही समयको लागि, कि त कृषिमा क्रान्ति ल्याउँ कि त श्रमलाई प्राविधिक श्रममा अगाडि गएर बढाउँ र श्रम बडा इम्पोर्टेन्ट छ। धन्यवाद।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुखज्यू, आज यस सदनमा माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले प्रस्तुत गर्नुभएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धिको 1947 को नम्बर 81 माथिको छलफलमा भाग लिन दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै यो सन्धिको पूर्ण समर्थनसहित मैले मेरा केही धारणाहरू राख्न गइरहेको छु। सम्माननीय सभामुख महोदय, आइएलओको महासन्धिले विशेष गरी औद्योगिक र व्यावसायिक कार्यस्थलहरूमा श्रम कानुनको पालना गराउन र श्रमिकहरूको अधिकार सुनिश्चित गर्न आवश्यक परेको हो। नेपालको संविधानले श्रमलाई सम्मान गरेको छ। श्रम ऐन, सामाजिक सुरक्षा सम्बन्धी कानुन र न्यूनतम पारिश्रमिकको पनि व्यवस्था गरेको छ। तर प्रश्न के हो भन्दा के ती सबै कार्यस्थलमा समान रूपमा लागू भएका छन् त? कानुन मात्र बनाएका छौँ, त्यसको कार्यान्वयन भएको छ त? आज पनि धेरै श्रमिकहरू न्यूनतम पारिश्रमिक र आधारभूत श्रम अधिकारबाट वञ्चित छन्। महासन्धिको नम्बर 81ले श्रम निरीक्षणलाई दण्ड दिने निकायको मात्र रूपमा हेर्ने होइन, कानुनको पालना गराउने र श्रमिकहरूको हक र हितको लागि बोल्ने आवाजको रूपमा हामीले प्रस्तुत गर्न सक्नुपर्छ। सम्माननीय सभामुख महोदय, नेपालमा हामी वैदेशिक लगानी, रोजगारी सिर्जना गर्ने, औद्योगिकरणका नाराहरू हामी लगाउँछौँ, तर जबसम्म श्रमिकहरूको अधिकार हामी सुरक्षित गर्न सक्दैनौँ ती नाराहरू नारामा मात्र सीमित हुन्छन् र अर्थतन्त्रको पनि दिगो विकास हुन सक्दैन। तसर्थ श्रमिकहरूको सम्मान र लगानीकर्ताको विश्वास बढाउन पनि यो सन्धि अनुमोदन हुनु अत्यावश्यक छ। सम्माननीय सभामुख महोदय, यस महासन्धिको अनुमोदनले नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा श्रम मापदण्डप्रतिको विश्वासलाई अझै माथि उठाउने मैले विश्वास लिएको छु र यो सन्धिको अनुमोदन मात्र ठुलो उपलब्धि होइन। त्यसपछि सरकारले पर्याप्त निरीक्षण, श्रमिकको क्षमता वृद्धि के कसरी गर्छ, डिजिटल निरीक्षण प्रणाली कस्तो अपनाउँछ र हामी सङ्घीयतामा गइसकेपछि सङ्घीय संरचना अनुसार यसको प्रभावकारी कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरा विशेष महत्त्व राख्दछ। सम्माननीय सभामुख, यति भन्दै यो सन्धिको पूर्ण समर्थन गर्दै यो सन्धि यो सदनबाट सर्वसम्मत रूपमा चाहिँ पारित गर्नको लागि पनि आग्रह गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, यस प्रस्तावमाथि सुझाव दिनुहुने सम्पूर्ण माननीय सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। महासन्धि नम्बर 81 को अनुमोदनले नेपालको श्रम निरीक्षण प्रणाली र श्रमिकको अधिकार संरक्षणलाई थप सुदृढ बनाउनेछ। अनुमोदन पश्चात यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गरिनेछ। प्रस्तुत महासन्धिलाई सम्मानित सदनबाट अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 को प्रावधानमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81लाई अनुमोदन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अन्तर्राष्ट्रिय श्रम सङ्गठन श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81लाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81लाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य मन्जु भुसाल।
सम्माननीय सभामुख महोदय, अर्थ सम्बन्धी केही नेपाल ऐनलाई संशोधन तथा खारेज गर्न बनेको विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलमा भाग लिन पाउँदा गर्व महसुस गरेको छु। प्रस्तुत विधेयक मार्फत प्रादेशिक विकास आयोजनाहरू कार्यान्वयन गर्ने ऐन 2013, नेपाली मुद्राको चलनचल्ती बढाउने ऐन 2014, आय विवेक दस्तुर ऐन 2019, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055 तथा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण नियमावली 2070 खारेज गर्ने प्रस्ताव गरिएको छ। साथै मूल्य अभिवृद्धि कर ऐन 2052, आयकर ऐन 2058 र भन्सार ऐन 2052 मा समयानुकूल संशोधन गर्ने व्यवस्था गरिएको छ। संविधानको मर्म र सङ्घीय शासन व्यवस्था अनुकूल कानुनी संरचना निर्माण गर्नु, कानुनी दोहोरोपन हटाउनु, अस्पष्ट प्रावधानलाई स्पष्ट पार्नु तथा सेवा प्रवाहलाई छिटो, सरल र कम लागतमा प्रभावकारी बनाउन यो विधेयक मार्फत समयानुकूल नभएका कानुनहरू खारेज गर्नु र कर सम्बन्धी कानुनहरूलाई परिमार्जन गर्नु स्वागतयोग्य कदम हो। म माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको आर्थिक सुधार केवल कानुन परिवर्तनबाट मात्र सम्भव हुँदैन भन्ने कुरा विगतबाट स्पष्ट भइसक्यो। त्यसका लागि सक्षम संस्था, पारदर्शी प्रशासन, प्राविधिक मैत्री सेवा प्रणाली, उत्तरदायित्व कर प्रशासन र प्रभावकारी कार्यान्वयन संस्कृति निकै आवश्यक छन्। यस सन्दर्भमा म केही विषयतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। खारेज गरिएका कानुनले सिर्जना गरेका अधिकार, दायित्व र प्रक्रियाहरू नयाँ कानुनी व्यवस्थामा स्पष्ट रूपमा सम्बोधन हुनुपर्दछ। अन्यथा कानुनी रिक्तता र व्याख्यागत अन्यल उत्पन्न हुन सक्छन्। कर प्रशासनको उद्देश्य राजस्व मात्र बढाउने नभई स्वैच्छिक कर अनुपालन बढाउनु पनि रहेको मूल्य अभिवृद्धि कर, आयकर र भन्सार ऐनमा गरिएको संशोधनले कर प्रणालीलाई अझ सरल र पूर्वानुमान योग्य, डिजिटल र करदाता मैत्री बनाएको छ कि छैन भन्ने कुरा विशेष ध्यान दिनुपर्दछ। साथै कर केका लागि भन्ने विषयमा करदाताको आत्मविश्वास बढाउनु पर्दछ। कानुनी दोहोरोपन हटाउने क्रममा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अधिकार, जिम्मेवारी र समन्वय अझ स्पष्ट हुनुपर्दछ। प्रत्येक कानुनी संशोधनसँगै यसको आर्थिक, प्रशासनिक र
मान्य सदस्य कृष्ण हरि बुढाथोकी, त्यसपछि मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने बनेको विधेयक, खारेज गर्न बनेको विधेयक 2083 माथिको सैद्धान्तिक छलफलको लागि म उपस्थित भएको छु। यो विधेयक नेपालको संविधानको मर्म, सङ्घीय शासन प्रणाली र समकालीन आर्थिक आवश्यकता अनुसार कानुनी संरचनालाई अत्याधुनिक गर्ने उद्देश्यसाथ प्रस्तुत भएको छ। सुशासन, आर्थिक अनुशासन, सार्वजनिक उत्तरदायित्व तथा निजी क्षेत्रको प्रबन्धनका सिद्धान्तसँग मेल नखाने अप्रासङ्गिक, दोहोरो र निष्क्रिय कानुनी व्यवस्थालाई हटाएर कानुनी प्रणालीलाई सरल, स्पष्ट र समयानुकूल बनाउन आवश्यक छ। संविधानको धारा 51ले निजी क्षेत्र, सहकारी र सार्वजनिक क्षेत्रको सहकार्यमा उत्पादनशील अर्थतन्त्र निर्माण गर्ने, लगानी मैत्रीमा वातावरण सिर्जना गर्ने तथा सार्वजनिक प्रशासनलाई प्रभावकारी बनाउने राज्यको आर्थिक उद्देश्य उल्लेख गरिएको छ, जुन हासिल गर्न पनि यस विधेयकले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को बजेटले आर्थिक सुधार, निजी क्षेत्रको मनोबल अभिवृद्धि, लगानी विस्तार, व्यवसाय गर्ने लागत घटाउने, डिजिटल शासन, नियामकीय सुधार तथा लगानी मैत्री वातावरण निर्माणलाई प्राथमिकता दिएको छ। उक्त बजेटका उद्देश्यहरू कार्यान्वयन गर्न पनि पुराना दोहोरा र झन्झटिला कानुनहरूको पुनरावलोकन गर्न आवश्यक देखिन्छ। सम्माननीय सभामुखज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्र र सरकारको 100 बुँदे शासकीय सुधारमा उल्लेख गरिएको अनावश्यक कानुनको खारेजी, नियामकीय सुधार, प्रशासनिक झन्झट न्यूनीकरण, डिजिटल सुशासन, भ्रष्टाचार नियन्त्रण, कर प्रणालीको सरलीकरण, निजी क्षेत्रलाई प्रोत्साहन तथा लगानी मैत्री वातावरण निर्माणलाई प्रमुख प्राथमिकतामा रूपमा अगाडि सारेको छ। यसकारण पनि अप्रचलित र दोहोरो कानुनी व्यवस्था हटाउने प्रयास स्वागतयोग्य छ। विधेयकमा संशोधनको उद्देश्य नियमन हटाउनु भन्ने होइन, तर यो चाहिँ स्मार्ट रेगुलेसन, पारदर्शी प्रशासन, उत्तरदायी शासन स्थापना गर्नु हो भन्ने मलाई लाग्दछ। सम्माननीय सभामुख महोदय, यो विधेयकले नेपालको आर्थिक शासन प्रणालीलाई आधुनिक, सरल, पारदर्शी, लगानी मैत्री बनाउने माध्यमका रूपमा ग्रहण गर्नुपर्छ। संविधानको भावना, बजेट लिएको आर्थिक सुधारको दिशा, सुशासनप्रतिको जनअपेक्षालाई आत्मसात गर्दै कानुनी सुधारले आर्थिक गतिविधि विस्तार, निजी क्षेत्रको विश्वास अभिवृद्धि, राजस्व प्रशासनको प्रभावकारिता, डिजिटल रूपान्तरण तथा लगानी मैत्री सार्वजनिक सेवा प्रवाहलाई बलियो बनाउनु पर्नेछ। यस विधेयकले सामाजिक न्यायसहितको समुन्नत नेपाल निर्माण गर्न अहम भूमिका खेल्ने भएकोले सैद्धान्तिक दृष्टिले यो सान्दर्भिक, संविधान सम्मत र उपयुक्त देख्दछु र साथै सैद्धान्तिक रूपमा समर्थन पनि गर्दछु। धन्यवाद।
मान्य सदस्य नीतिमा भण्डारी कार्की, त्यसपछि मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई म समर्थन गर्दछु। यो विधेयकले पुरानो, दोहोरो तथा अनावश्यक आवश्यकता नभएका कानुन हटाउने तथा कर, भन्सार र राजस्व सम्बन्धी कानुनलाई समय अनुकूल बनाउनेछ। पुरानो झन्झटिला प्रक्रियाका कारण ग्रामीण स्तरमा धेरै व्यवसायहरू पनि आउन सकेका छैनन्। उद्यमीहरू निरुत्साहित हुँदै आएका छन्। सहरका व्यवसायहरू पनि निरुत्साहित नै छन्। ढिला सुस्ती, अस्पष्ट नियम र झन्झटिलो अवस्थाको नयाँ उद्योग खुल्न नसकेको कारणहरू धेरै छन्। रोजगारी पनि सिर्जना हुन सकेको छैन। यस विधेयकले व्यवसाय गर्न सहज वातावरण बनाउन, कर प्रणालीलाई सरल बनाउन र राजस्व चुहावट रोक्न सहयोग गर्छ र भन्सार कर प्रशासनलाई प्रविधि मैत्री बनाउने, पुनरावलोकन गर्न सहज गर्नेछ। हामीले कानुन संशोधन किन गरिरहेका छौँ? कानुन बदल्न मात्र होइन, देशको अर्थतन्त्र बलियो बनाउनको लागि हो। कानुन संशोधनका यी विषयहरू समावेश हुनुपर्छ भन्ने मेरो धारणा पनि छ। कर प्रणालीलाई सरल, पारदर्शी र पूर्वानुमान योग्य बनाउनुपर्छ ताकि व्यवसायीले ढुक्क भएर लगानी गर्न सकुन्। दोस्रो, डिजिटल प्रविधिको प्रयोग नियन्त्रणका लागि मात्र होइन, सेवा प्रवाह बनाउन हुनुपर्छ। डिजिटल अनुगमनले राजस्व चुहावट रोक्ने तर इमान्दार करदातामाथि अनावश्यक प्रशासनिक भार नथोप्ने सन्तुलन कायम गर्नुपर्छ। सभामुख महोदय, नेपालको अर्थतन्त्र अहिले सबैभन्दा बढी आवश्यक निजी क्षेत्रको विश्वास हो। विश्वास बढे लगानी बढ्छ, लगानी बढे उत्पादन बढ्छ, उत्पादन बढे रोजगारी सिर्जना हुन्छ, रोजगारी बढे आय बढ्छ, अन्ततः राजस्व पनि दिगो हुन्छ। सरकारले निराशालाई आशामा बदल्न, रोजगारी सिर्जना गर्न, लगानी बढाउन यो विधेयक कोसे ढुङ्गा साबित होस्। सम्पूर्ण नेपाली जनको भलो होस्। पशुपतिनाथले सबको कल्याण गरून्। धन्यवाद।
मान्य सदस्य अशोक कुमार चौधरी, त्यसपछि मान्य सदस्य माधव बहादुर थापा।
सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले प्रस्तुत गर्नुभएको अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावको म पुनः समर्थन गर्दै यस सम्बन्धमा आफ्नो धारणा राख्न चाहन्छु। बदलेको शासन प्रणाली अनुसार कानुनलाई पनि समयानुकूल बनाउनु राज्यको दायित्व हो। संविधानको मर्म, भावना र सङ्घीय शासन प्रणालीसँग मेल नखाने, समय सापेक्षता गुमाइसकेका कानुनी व्यवस्थालाई खारेज वा संशोधन गर्ने उद्देश्यले यो विधेयक ल्याएकोमा माननीय अर्थमन्त्रीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै प्रस्तावित विधेयक मार्फत 6वटा कानुन ऐनहरू खारेज गर्ने र 3वटा ऐन संशोधन गर्ने प्रस्ताव सकारात्मक र यो आवश्यक छ। विक्रम सम्वत 2013, 14, 19, 52 र 2055 को यो 6वटा विधेयकहरू समयानुकूल आवश्यकताको आधारमा खारेज गर्न लागेको देखिन्छ। हामीले कानुनको सङ्ख्या बढाउने भन्दा पनि गुणस्तरीय, स्पष्ट र कार्ययोजना योग्य र नागरिक मैत्री कानुन निर्माणमा जोड दिनुपर्छ। पुराना र अप्रासङ्गिक कानुनलाई निरन्तर बोकेर राज्य संयन्त्रलाई जटिल बनाउनु उचित हुँदैन। सभामुख महोदय, एउटै विषयमा दोहोरो वा बाजिने कानुन व्यवस्था रहँदा प्रशासनिक जटिलता बढ्ने र निर्णय प्रक्रियामा अन्यल सिर्जना हुने र नागरिकले अनावश्यक दुःख पाउने अवस्था देखिएको छ। त्यसैले त्यसको अन्त्य गर्दै कानुनी स्पष्टता कायम गर्नु र कम समय र कम लागतमा प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्नु तथा सरकारी संयन्त्रलाई थप उत्तरदायी बनाउनु यस विधेयकको महत्त्वपूर्ण पक्ष रहेको छ। त्यसैले कानुनी सुधार, सुशासन, आर्थिक अनुशासन र सार्वजनिक प्रशासनको प्रभावकारिताका लागि यो आवश्यक छ। अन्त्यमा यस विधेयकमाथि आवश्यक सुझाव र सुधार गर्न सकिने विश्वास व्यक्त गर्दै यसको पूर्ण समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा, त्यसपछि मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्न बनेको विधेयक 2083 माथि आफ्नो धारणा राख्न म यस सम्मानित सदन पाउँदा यस सम्मानित सदनप्रति आभार व्यक्त गर्दछु। कुनै पनि राष्ट्रको कानुन स्थिर हुँदैन। समाज, अर्थतन्त्र, प्रविधिको विकाससँगै विश्व परिवेश पनि परिवर्तनीय भएकोले परिवर्तित आवश्यकताको आधारमा स्वीकार गर्नुपर्दछ। त्यसैले कानुन संशोधन लोकतान्त्रिक प्रक्रियाको दैनिकी जस्तै हो। प्रस्तुत अर्थ सम्बन्धीको विधेयक पनि यही दृष्टिकोणबाट हेर्नुपर्छ र हाम्रो लागि आजको आवश्यकता पनि देखिन्छ। संशोधन केवल कानुन थप वा घट गर्नु नभई यसले सकारात्मक अर्थतन्त्रको विकास र राजस्वमा पार्ने प्रभावले नै महत्त्वपूर्ण अर्थ राख्दछ। जबकि राजस्व वा राज्यको आम्दानी देश विकासका मा प्रत्यक्ष प्रभाव र महत्त्व रहन्छ, जसको प्रतिफल नागरिक जीवन, अर्थतन्त्र, राज्यको क्षमता कति सुधार गर्न सकिन्छ भन्ने कार्य नै महत्त्वपूर्ण उपलब्धि राख्दछ। सम्माननीय सभामुख महोदय, आज नेपालको अर्थतन्त्र चुनौतीपूर्ण मोडमा उभिएको छ। आर्थिक वृद्धि अपेक्षाभन्दा कमजोर छ। निजी क्षेत्रको लगानीमा सङ्कोच देखिन्छ। उत्पादनमूलक क्षेत्रको अपेक्षित गति लिन सकेको छैन। युवाहरू रोजगारीको खोजीमा विदेशिन बाध्य छन् र राज्यको वित्तीय क्षमतामाथि निरन्तर दबाब परिरहेको छ। यस्तो अवस्थामा हाम्रो पहिलो दायित्व राज्य राजस्व मात्र बढाउने होइन, अर्थतन्त्रको आधार बलियो पनि बनाउनु हो। राजस्व वृद्धि दिगो तब हुन्छ जब उत्पादन बढ्छ, उद्योग विस्तार हुन्छ, कृषि व्यवसायीकरण हुन्छ, पर्यटन सशक्त बन्छ, सूचना प्रविधि नवप्रवर्तनले बहुआयामिक अवसर सिर्जना गर्छ। त्यसैले आर्थिक कानुनको केन्द्रमा आर्थिक गतिविधिको विस्तार हुनुपर्छ। केवल करको दायरा विस्तारले मात्र पुग्दैन, नीति नियम, नियमन र ऐन सुधारमा पनि परिमार्जन गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकले कर प्रशासनलाई आधुनिक बनाउने, डिजिटल प्रविधिको प्रयोग बढाउने, भन्सार व्यवस्थालाई सुदृढ गर्ने तथा अप्रासङ्गिक कानुन हटाउने प्रयास गरेको छ। यी उद्देश्यहरू सकारात्मक छन्, तर हाम्रो अनुभवले देखाएको छ नेपालमा चुनौती कानुनको कमी मात्र नभई कार्यान्वयनको बाटोमा देखिने कमजोरी पनि हो जस्तो मलाई लाग्छ। अन्तमा सभामुख महोदय, पुराना कानुन हटाउँदा र नयाँ थप गर्दा आउने दूरगामी असरहरूको बारेमा देखा पर्ने कानुनी रिक्ततामा पनि चनाखो भई गम्भीर चिन्तन मनन गरी अगाडि सार्नुभएको अर्थमन्त्रीज्यूको यो विधेयकमा समर्थन जनाउँदै यो विधेयकलाई अझ प्रभावकारी, व्यावहारिक र आर्थिक विकासका लागि जनमैत्री बनाउन रचना।